Yes, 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 oh no, yes, wow. अम्बो, यो त हेभी भइदिँदो रहेछ नि है ब्रो। लु है, आज भने चाहिँ हामी यहाँबाट है कालिम्पोङको जानुको लागि तर्खर गरिरहेका छौँ हो। दादा भाउजू सिमरिङबाट आउनु भएको छ र अब चाहिँ हामी जाने। यहाँ भाउजू रेडी हुनुहुँदैछ। आमालाई पनि जाउँ भनेको, आमा चाहिँ मान्नु भएन नि त, गाडीमा एकदमै आमालाई चाहिँ भमिटिङ हुन्छ, त्यो भएर मान्नु भएन। र हामी चाहिँ अब गइरहेको छु कालिम्पोङ डेलो। तबसम्मको लागि तपाईँहरू मसँग जोडिरहनुहोस् है, तपाईँहरूलाई म कालिम्पोङसम्मको भिडियो केही साझा गरेर देखाउने छु है त। ल है त, अब चाहिँ हामी यहाँबाट निक्लिरहेको छु है त।
लाग्ने हामी।
यहाँनिर। कतिवटा। ल है त, अब यहाँ गणेशधुराबाट हामी निक्ले हो र अब चाहिँ हामी डेलोसम्म जाने, कालिम्पोङ डेलो गएर चाहिँ त्यहाँबाट प्याराग्लाइडिङ गर्ने यहाँ मेरो दादाले हो।
म चाहिँ आँट गरेको छु हो, अब दुईजनालाई सपोर्टमा पनि लगेको छु, मेरो मिसेस र भाइलाई। ट्राई चाहिँ हानिदिने, अब के हुन्छ अब हो।
आफ्टर लङ टाइम यसरी हामी सँगै यसरी घुम्ने मौका पाएँ हो, धेरै खुसी लागेको छ। यहाँ चाहिँ मेरो प्रिय मित्र मात्रै नभएर मेरो भाइ पनि है, यहाँ सुभा भाइ मसँग आज जोडेको छ। अहिले चाहिँ हामी यहाँ गिरी चोक आइपुग्यो हो। पहिला चाहिँ यो जग्गालाई चाहिँ चाम्बर गोदाम भन्थे। यहाँ चाहिँ दार्जिलिङ जाने, खरसाङ जाने, सिलगढी जाने सबै जग्गाको गाडीहरू पाउँछ है। र हामी चाहिँ सिलगढीतर्फ जाने र कालीझोडाबाट चाहिँ फेरि कालिम्पोङतर्फ जाने है त। ल यो मुनि चाहिँ लाटपञ्चरको सबैभन्दा ठुलो मोनेस्ट्री छ है। लाटपञ्चरमा एकदमै यहाँ खेम रोम्बोजोले बनाउनु भएको यो मोनेस्ट्री तपाईँले देख्नु भइरहेको छ है। ओम वज्रगुरु। दुईपट्टि यता पनि भिड, यता पनि भिड।
हिँडेर गएको गाडी
र अहिले चाहिँ धेरै साल बाद यहाँनिर एउटा अल्टरनेटिभ बाटो बनिरहेको छ है। हुनसक्छ त्यो बाटोले लाटपञ्चर सिटोङलाई अलिकति बाटोको क्षेत्रमा चाहिँ उज्जवल बनाउँछ जस्तो मलाई लाग्छ हो। तर के हो कसो हो अगाडि अपडेट हेर्दै जानुपर्छ है त। यहाँ तल झन् हेर्नुहोस् न, बङ्गै झरेको छ हो, उतापट्टि पनि भिड, यता पनि भिड।
आप्पाहरू यहाँबाट हिँड्थ्यो अरे कि।
हजुर,
देखेको छु मैले अहिलेसम्म। रिटर्न
यहाँ रहेछ नि हौ उयो पटेक्रीहरू चाहिँ। अब चाहिँ कालीझोडाबाट अगाडि हामी जाँदैछु हो कालिम्पोङतर्फ। यताबाट चाहिँ सिक्किम, यो कालिम्पोङ सबै बाटो है मङ्पुहरू जान्छ।
चिन्यो।
यति बेला चाहिँ हामी यहाँ कुराकानी गर्दै गइरहेका छौँ हो। एकदमै आजको दिन चाहिँ मजा आइरहेको छ।
हेर्दा अब त्यो सानो बिजनेस देख्थ्यो कि 50,000 60,000 जस्तो बस्थ्यो महिनामा, मजाले राख्यो भने। बाइकले कति तेल खान्छ होला हो? 1 लिटर दिनमा 1 लिटर तेल।
दुःख पछिको सुख चाहिँ एकदमै राम्रो हो नि त है, मजाको फ्रुटफुल हुन्छ नि।
मजा पनि हो। आफूले हार्ड उयो स्ट्रगल गरेको छ भने चाहिँ कति बेला सुख पाए पत्तो पनि नपाउँदो रहेछ हौ।
हो नि है, हार्ड स्ट्रगल चाहिँ मान्छेलाई चाहिँ एकदमै जरुरी जस्तो मलाई लाग्छ हो।
त्यस्तो चाहिँ हुँदो रहेछ क्या रमाइलो।
र यसै क्रममा हामी यसरी बातचित गर्दै गइरहेका छौँ। अहिले भने चाहिँ हामी कालीझोडादेखि अगाडि यो सेती पुलभन्दा अगाडि गइरहेको छु हो, हेर्दै गर्नुहोस् है त। यति बेला चाहिँ हामी यहाँनिर ग्यास्ट्रिक झोडा आइपुग्यो हो। र यहाँको पानी चाहिँ अब खाने नि त, यहाँको पानी चाहिँ प्युरिफाई भएर आएको रहेछ नि त है,
डिस्टिल वाटर हो यो, आइरनै नछुको।
डिस्टिल वाटर है। ए अँ यहाँ चाहिँ मान्छेहरूले चाहिँ प्रायः मान्छे बुझ्ने मान्छेहरू चाहिँ रोकेर यसरी पानी थाकेर चाहिँ यहाँको पानी पिउँछ नि त है। यहाँको पानी खायो भने चाहिँ स्टोन पनि जान्छ, ग्यास पनि जान्छ भन्छ हो। खै त्यो चाहिँ अब के हो है, तर पानीमा चाहिँ फरक छ है। र यति बेला चाहिँ हामी टिस्टा पुग्नु लागे हो। दादा भाउजू अब चाहिँ हामी यहाँ ब्रेकफास्ट गर्ने भाइ। ल है त, यो चाहिँ ब्रेकफास्ट आयो नि त हो।
उसमै आएको नि हौ, उसमा के अरे।
यहाँ भाउजू र भाइको लागि चाहिँ आउँदैछ। अब यसमा चाहिँ भैँसीको सुक्ती, ल भैँसीको सुक्तीमा आयो। यति बेला चाहिँ हामी है यहाँनिर गफ गर्दै खाइरहेको छु।
यति बेला चाहिँ हामी त्रिरत्न बुद्ध पार्क आइपुग्यो हो, शेर्पा गाउँमा। र यहाँनिर भाइले गाडी पार्क गरेर चाहिँ एकछिन यहाँनिर यसो भिडियोहरू बनाएर मजा मजाको यहाँनिर चाहिँ टुरहरू राखेको रहेछ हो, शान्तिको सबैको मजाको जग्गा दामी।
ए बाहिरबाट त दामी।
ओम म हो वज्र गुरु परमा सिधै हौँ, म हौँ वज्र गुरु परमा सिधै हौँ। दादाले पनि यहाँ ब्लग्स बनाउनु हुँदैछ हो। दादा भाउजू यता हेर्नु न दुईजनाले। यति बेला चाहिँ हामी यहाँ काउन्टरमा आइपुग्यो हो। फेरि एकपल्ट चाहिँ यसो प्याराग्लाइडिङ गर्ने भनेर नि है आएको। यहाँ चाहिँ एग्रिमेन्ट भएर चाहिँ आज चाहिँ लु दा उड्ने, म त उडिरहेको हो।
उड्ने म चाहिँ हगिम मोती पनि एकपल्ट चाहिँ हगिम मोती होस् बरु हाम फाल्ने क्या माथिबाट एकपल्ट
अब अझै चाहिँ दालाई फिल गराइदिनु पऱ्यो। अब चाहिँ हामी के अरे फाइन हो दुईजनै, दादा र म यहीँ जाँदैछु। यहाँ भाउजू भाइ के उड्ने तिमी?
काटेर पनि
म चाहिँ फ्री हो भने उठ्दिनँ।
नउड्ने? ल यति बेला चाहिँ हामी अब जाँदैछौँ है त उड्नुको लागि।
अनि फौजी भाइको
ब्रदरको नाम चाहिँ के अरे? अबन के हो? बराइली। अब दुई भाइ चाहिँ
तपाईँ कहाँको हुनुहुन्छ? कालिम्पोङकै? एकछिन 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 अगाडि हुन्छ। तपाईँले हामी चाहिँ फर्स्ट टाइम गर्दैछु नि त कि, त्यस्तो डरहरू केही हुँदैन।
र यति बेला हामी चाहिँ यहाँबाट अब टेकअप गर्ने जग्गामा आइपुग्यो हो। यहाँ सबैजना उड्नुको लागि रहेछ। दादाले यहाँ भिडियो बनाइरहेको छ। यहाँ भाउजू आउँदैछ। भाउजू कि उड्ने कि दामी हुन्छ नि? हँ? र आज चाहिँ अब अनुभव गर्ने नि त है।
अनि हौसला दिएर चाहिँ भाइ पनि उड्ने भन्दैछ हो। यस्तो त उडाइ हो।
यो चाहिँ खोल्दैछ नि त यी प्यारासुटहरू खोल्दैछ। ल अब चाहिँ मोटामोटी रेडी भइसक्यो हो। अब चाहिँ उड्ने नि त हामी ब्रदर र अब चाहिँ
तपाईँको हात यहाँबाट।
ठाडो बनाउनु हुँदैन त्यो क्यामेरालाई।
हेर्नुहोस् त क्यामेरा मिलाइदिनु न तपाईँ त।
हुन्छ हुन्छ हुन्छ। ल काट्नु त एकछिन। ल है अमरधाम उड्यो।
हुन्छ ओके।
हाम्रो
अलिक खुसी लाउनु पर्छ जस्तो लाग्यो, दुलो बसिरहेको छ।
गयो ऊ भाइ त
हजुर
कुत्तु कुत्तु भनाइ
होइन, एकछिन खडाइरहनु, खडाइबस्नु।
र हामी चाहिँ यो कता
अलिकति राइट। ल बस्नुहोस्।
के हुँदैन यो, आराम फ्री बस्नु, फ्री बस्नु।
होइन अगाडि
नपक्रिँदा पनि हुन्छ, म त लक भइसक्यो क्या।
ट्रेल है। र कालेबुङ डेलोमा चाहिँ म गर्दैछु है प्याराग्लाइडिङ। अनि यो तपाईँहरूले अनुभव गर्नु होला। हो ल्यान्डिङको समयमा चाहिँ पुरा डर हुन्छ भन्छ नि
ल्यान्डिङमा त के हुँदैन, एक जब मात्रै लेग स्ट्रेट गर्नुपर्छ, त्यति हो।
है। है साथी हो साथीहरू है, गर्नु पाएँ। अनि thank you मेरो भाइ, प्यारो भाइ अमरलाई। अनि मेरो आँटले उहाँले पनि उसले पनि गरिरहेको छ। ऊ चाहिँ त्यहाँ पुगेछ र कालेबुङको त्यो सिटीमै पुग्न आँट्यो। अनि हामी ल्यान्डिङ चाहिँ तलै हुन्छ नि है,
प्रायः हुन्छ, माथि हुन्छ।
होइन? हाइट नगरौँ, बेसी हाइट नगरौँ न ल, मात्रै गरौँ न, किनभने हाइटदेखि मलाई अलिकति डर पनि लाग्छ कि। यो लाइफमा चाहिँ यो अनुभव मात्रै गरौँ भनेको त म। भाइ चाहिँ त्यहाँ पुगेछ यहाँ पर। म चाहिँ क्यामेराहरू चाहिँ यस्तो हुन्छ है, प्याराग्लाइडिङ त्यस्तो हुन्छ है। हेलो दिशा, म चाहिँ उडिरहेको छु। अनि भाइहरू चाहिँ यहाँ छ, ए छ हाम्रो। ए फोनमा चाहिँ हजुर हजुर हजुर
जुन चाहिँ भिडियो हुन्छ नि, तपाईँलाई जुन चाहिँ अब पोइन्ट मनपर्छ, तपाईँले पज गर्नु, त्यसमा स्क्रिनसट गर्नु हुन्छ।
हजुर।
किनभने यसमा राम्रै आउँछ, क्वालिटी राम्रो आउँछ, तर काट्दैन भिडियोले, स्क्रिनसट गर्नु।
भाइ चाहिँ अब ल्यान्डिङको लागि गएको,